के कस्ता दुःखहरू भोग्नु पर्यो ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यही हो सर, गइयो, गएपछि 1.5 महिना होल्डमा बसियो, कहिले क्वारेन्टाइन भन्ने, कहिले इन्टरभ्यू लाने भन्ने, तल कहिले तल, कहिले माथि, कहिले बाटोमा, कहिले अफिसमा लाने। अब साथीहरूसँग कहिलेकाहीँ कुटपिट पनि भयो, कहिले अब टोयलेट भरिने। अब 1-2 हप्तासम्म हामीले कम्पनीलाई कल गर्दाखेरि कम्पनीले रेस्पोन्स नदिनु पर्ने, यता मेन पावरमा गर्दा पनि रेस्पोन्स नआउने, त्यही हरेक समस्याहरू हामीले भोगेर साथीहरू पनि भाग्न बाध्य भयो।
यतिका महिना भइसक्यो, के त मलाई तनाजुन पेपर दिएर अर्को कम्पनीमा ट्रान्सफर गर्नु, क्या त मलाई होइन भने नेपाल पठाइदेऊ भन्दाखेरि मलाई त्यहाँ कुटपिट पनि भयो, धकाल धुकुल पनि भयो।
हजुर हजुर
यदि त्यहाँ मैले अब के भन्ने धकालेर उतासम्म त्यहाँको अरबीले मलाई धकेलेर टाढासम्म पुगाएको थियो होइन।
हजुर
त्यो ढोकामा लागेको भए सायद म अहिलेसम्म यहाँ नेपाल आज आउनु थिएन होला यसरी होइन।
हजुर
यस्तै छ, अब दुःखहरू धेरै भोगियो सर होइन।
हजुर। तपाईँले चाहिँ 10 दिनको पैसा पाउनुभयो कि भएन?
10 दिनको केही पनि पाएन।
ए,
खानाको पैसा त दिन्थेन, कहाँ त्यो सेलरी।
सेलरी त सपना भयो है।
त्यस्तो।
हामीले जति दुःखहरू भोग्यौँ साउदीमा धेरै दुःखहरू भोगियो सर। अब नेपाल आएर चाहिँ हामी कुनै हाम्रो लगानी, हाम्रो लागत, स्यालेरी चाहिँ कुनै हालतमा पनि छोड्ने छैनौँ सर। हामीले धेरै दुःखहरू कष्टहरू गरेर आज हजुरको यो क्राइम टिभी न्युज मार्फत हामी चाहिँ नेपाल आउन सकुशल उद्धार भयौँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
4 महिनापछि 10 दिन काम गर्नुभयो, पैसा चाहिँ पाउनु भएन।
4 महिना पाएन। समयमा अब खानाको पैसा पनि नमिल्ने, कहिले 20 दिन भन्ने, कहिले 22 दिन भन्ने, कहिले त हामी कति दिन त भोक भोकै बस्यौँ, कति दिन टोइलेटको पानी खानुपर्ने बाध्यता भयो। भिडियोहरू धेरै बनायौँ, यस्तो पानी खाइयो, यस्तो पीडा भइयो।
हजुर हजुर।
साउदीमा आएर पहिलोचोटि विदेश गएको, त्यो पनि धेरै दुःख पाइयो सर पाउनसम्म। अब के गर्नु, यस्तै छ।
यस्तो बिजोग छ। यता न एसी सेसी केही छैन। हामी यस्तो चाहिँ प्लास्टिक टाँसेर बसिरहेको छु। यस्तो समस्या, यस्तो गर्मीमा बिजोग।
कतिपय साथीलाई कुटपिट गरेर ल्याप्चे लगाउने, साइन गराउने खालका वातावरण पनि सिर्जना भयो अरे। तपाईँहरूलाई भयो कि भएन अन्तिम चरणमा?
योभन्दा अगाडि 3 जनाहरूलाई जबरजस्ती गरेर राति 11 बजे रुममा लगेर धकाल धुकुर गरेर जबरजस्ती बेडमा मोबाइल फालेर हुत्याएर सिग्नेचर गराएको थियो। हामी एमबिसीमा कुरा राखेर, रमेश भण्डारीकै अगाडि कुरा राखेर हामीले सिग्नेचर गरेनौँ।
दर्शकबिन, हामी यो रातिको 3 बज्दैछ। यो 3 बजे साउदीबाट जसरी फसेका थिए निरन्तर उद्धारको क्रममै छौँ र अब 3 जनालाई लिनका लागि हामी एयरपोर्टतर्फ अगाडि बढिरहेका छौँ। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हाम्रो टेलिभिजनको स्टुडियोमा निरन्तर साउदीबाट गुनासो आएको थियो। अनिल सिंह, अनिल बोहरा लगायतको टिमहरूले निरन्तर हामीलाई गुनासो गर्नुभएको थियो। NASA human resource private limited नामक मेन पावरले हामीलाई विगत 5 महिनादेखि अलपत्र बनाएको छ भन्ने गुनासो लगतै हामीले वैदेशिक रोजगार विभाग लगायत सम्बन्धित निकायसम्म निरन्तर फलोअप रिपोर्टिङ गरेका थियौँ। फलोअप रिपोर्टिङ गरे लगतै निरन्तर उहाँहरू नेपाल आउनुभएको छ। यसभन्दा अगाडिका दृश्यहरू यहाँहरूले हेरिसक्नु भएको छ। आज 3 जना आउनुभएको छ, बाँकी अझै पनि 2 जना ल्याउन बाँकी छ। र यसभन्दा अगाडि जसरी आफ्नै मुखबाट पीडित पक्षको गुनासो यहाँहरूले सुनिसक्नु भएको छ, उहाँहरूको भनाइ 45 दिनमा 200 रियाल दिइन्थ्यो, कहिलेकाहीँ त टोयलेटको पानी शुद्ध खानु परेको अवस्था थियो। यो अवस्थाबाट निरन्तर हामीले आफ्ना सम्बन्धित निकायहरू र राजदूतावासलाई गुहार गर्दासम्म हाम्रो सुनवाई भएको थिएन भन्ने गुनासो पनि थियो। आज प्रत्यक्ष पीडित पक्ष यहाँ आउनुभएको छ, उहाँहरूको गुनासो के हो प्रत्यक्ष यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। अनिलजी, तपाईँ कति समय भयो तपाईँ चाहिँ साउदी गएको?
म 6 महिना स्टार्ट भयो।
6 महिना है।
हजुर सर।
तपाईँ चाहिँ केही समय काम गर्नुभयो?
मैले लगभग 45 दिन जति काम गरेँ।
45 दिन गर्नुभयो है।
हजुर।
के काम गर्नुभयो तपाईँले?
मैले हाउसकिपिङ काम।
हाउसकिपिङ।
हजुर।
45 दिनको कति पैसा पाउनुभयो?
मैले 1500 रियल।
1500 रियाल। धन्न तपाईँले त 1500 पाउनुभयो।
हजुर
बाँकीका साथी जति नेपाल आए लगायत यहाँ 2 जना हुनुहुन्छ, अझै उहाँ 2 जना हुनुहुन्छ, यी सबैले काम पाए कि पाएनन् प्रश्न गर्नुहोस्।
हजुर हजुर। उहाँ
जस्तो तपाईँले काम पाएको कुरा त भनिरहनु भएको छ, उहाँबाट लाइभ कुराकानी गर्दा पनि भन्नुभएको थियो, तर त्यो 45 दिनपछि तपाईँलाई किन काम दिएन भन्नुहोस् त?
हजुर हजुर। मलाई चाहिँ अब त्यहाँको टेन्डर चाहिँ सकिया रहेछ, जुन कोटा थियो।
हजुर
अब त्यसपछि मलाई चाहिँ त्यसपछि कम्पनीमा लिएर राख्यो। त्यसपछि आज काम भोलि काम पर्सि काम दिन्छु भन्दा भन्दै मलाई 2 महिना त्यहाँ होल्ड राख्यो। त्यसपछि मैले रमेश सरसँग कुरा गर्दाखेरि र कम्पनीसँग कुरा गर्दाखेरि तिम्रो सेलरी प्रत्येक महिना चाहिँ आउँछ, त तिमीले काम गरे नगरे पनि यहाँको गभर्मेन्टको रुल के छ भनेपछि प्रत्येक महिना एटिएममा पैसा हालिसकेपछि काम गर नगर हामीले प्रत्येक महिना गभर्मेन्टलाई एटिएममा पैसा हालेर देखाउनु पर्छ भनेर आश्वासन दिनुभयो। र मलाई अब 2 महिनासम्म खानाको पैसा पनि मेरो एकाउन्टमा आएन,
हजुर, खानाको पैसा पनि आएन। अरूले त 200-200 रियाल कमसेकम 45 दिनमा पाउँथे, तपाईँले चाहिँ त्यो पनि पाउनु भएन।
मैले त्यो पनि पाएन।
त्यही 1500बाट एडजस्ट गर्नुपर्ने अवस्था आयो तपाईँको।
हो हो। अहिले भर्खर आउनुभन्दा एक दिन अगाडि चाहिँ सरले मलाई 100 रुपियाँ दिनुभएको थियो खानाको भनेर।
ए, यो चाहिँ कति समयपछि तपाईँले 100 रुपियाँ पाउनुभयो?
मैले लगभग 46-47 दिनपछि।
46-47 दिनपछि तपाईँले 100 रियाल पाउनुभयो।
हो सर।
अब जस्तो तपाईँले कमसेकम 1500 रियाल पाउनुभयो, त्यो पनि 45 दिन काम गरेको।
हजुर, 45 दिन काम गरेँ। हजुर।
यहाँबाट तपाईँहरूको एग्रिमेन्ट अनुसार NASA human resource private limited नामक मेन पावरबाट तपाईँहरू श्रम स्वीकृति गरेर जानुभएको छ होइन?
श्रम स्वीकृति गरेर नै जानु। हजुर।
त्यहाँ एग्रिमेन्टका कुराहरू छन् जहाँ 1300 रुपियाँ उल्लेख गरिएको छ, 1000 रुपियाँ तलब, बाँकी चाहिँ 300 रुपियाँ खाना होला होइन?
1000 प्लस 300 खाना। हजुर।
ती सेवा सुविधाहरू तपाईँहरूले पाउनु भएको छैन, पाउनु भएन।
पाएन पाएन।
यथार्थ यही हो नि।
यस सर, यही हो।
यहाँ हामीलाई आरोप लागेको छ हाम्रो टेलिभिजनलाई, तपाईँहरू त एग्रिमेन्ट गर्नुभएको, बकाइदा चाहिँ तपाईँहरूले सबै सेवा सुविधा पाएको, तर टेलिभिजनले निरन्तर चाहिँ गलत भ्रामिक समाचारहरू बजाइरहेको छ भन्ने आरोप छ हामीलाई।
होइन सर, यो त झुटो, यो 100% झुटो हो सर।
के भन्नुहुन्छ यो विषयमा?
मैले युवराज सरसँग पनि हजुरकै मिडिया मार्फत प्रत्यक्ष लाइभमा कुरा गर्छु भन्दाखेरि युवराज सरले कुरा पनि गरिदिनु भएन होइन।
हजुर,
अब यो सबै झुटो हो। अब मेरो जति साथी हामी 49 जना थियौँ, 49 जनामा चाहिँ 16 जना चाहिँ काममा छन्, जबरजस्ती उनीहरूलाई पनि काममा लगिएको छ। 8 जना साथीहरूले कम्पनीबाट अब हामीले कुनै रेस्पोन्स पाएन, यत्रो काम गर्नु अब गर्दा रेस्पोन्स गर्दा पनि कुनै गुनासो सुनेन कम्पनीले भनेर साथीहरूले कम्पनी छोडेर नै भाग्ने बाध्य परियो। कहिले अब टोयलेट भरिने, अब 1-2 हप्तासम्म हामीले कम्पनीलाई कल गर्दाखेरि कम्पनीले रेस्पोन्स नदिनु पर्ने, यता मेन पावरमा गर्दा पनि रेस्पोन्स नआउने, त्यही हरेक समस्याहरू हामीले भोगेर साथीहरू पनि भाग्न बाध्य भए। अब हामीले पनि हाम्रो 8 जना टोली चाहिँ भागे, 9 जना
को भागे, कतिजना भागे? ए, यहाँ आइसक्नु भएको छ, त्यो चाहिँ त्यही रुममा बस्नुभयो यी व्यक्तिहरू चाहिँ, तर केही 8 जना व्यक्ति अझै भागेका छन्।
त्यही रुममा। हजुर। सर, अब कम्पनीले कुनै
भाग्नु गलत थियो होइन, जसो तसो जसले तपाईँहरूलाई त्यो परिबन्धमा पारेको छ उसलाई भोलि कानुनी कारवाही हुने एउटा ठाउँ छ, तर भाग्नु पनि त गलत हो नि त।
हजुर हजुर।
भाग्नेहरूका लागि त हामीले केही गर्न सक्दैनौँ।
अब यस्तो सर, भाग्नेहरूको रेस्पोन्स पनि मैले यहाँ नासा ह्युमन रिसोर्स मेन पावरमा सुनाएको थिएँ म्यामहरूलाई। अब सबैले भागेर काम गरिरहेछ, तिमीहरू पनि कम्पनी राम्रो छैन भागेर जाउन, सबैले भागेर काम गरिरहेछ भन्ने गुनासो पनि गर्नुभयो यहाँबाट नासा ह्युमन रिसोर्सबाट।
ए, भनेपछि आफूले श्रम स्वीकृति गरेर पठाउने, बाँकी चाहिँ उहाँ गएर अल्पत्र पारिदिने, भागेर काम गर भन्ने त्यस्तो खालको गैर जिम्मेवारपूर्ण कुरा भयो तपाईँका भनाइअनुसार हो।
हो, त्यो पनि भन्नुभएको छ। हो, आयो आयो आयो। ए सर, हजुर
जस्तो तपाईँले 45 दिनमा 1500 रियाल पाउनुभयो, कति पाउनु पर्ने थियो तपाईँले?
हजुर। मैले पाउनुपर्ने त अब जुन त्यहाँको गभर्मेन्ट रुल अनुसार पाउनुपर्ने त मैले 2600 रियल हो, तर मैले चाहिँ त्यति पाएन सर।
पाउनु भएन 1500।
हजुर
के कस्ता दुःखहरू भोग्नु पर्यो ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यही हो सर, गइयो, गएपछि 1.5 महिना होल्डमा बसियो, कहिले क्वारेन्टाइन भन्ने, कहिले इन्टरभ्यू लाने भन्ने, तल कहिले तल कहिले माथि, कहिले बाटोमा कहिले अफिसमा लाने। अब साथीहरूसँग कहिलेकाहीँ कुटपिट पनि भयो। ऊ साथी त सायद मलाई यहाँ आउँछ जस्तो मलाई लाग्थेन, सबैभन्दा पीडित भनेको ऊ साथी नै हो।
हजुर।
सायद ऊ साथी जुन अवस्थामा ऊ साथीलाई हातपात गरेको थियो, सायद त्यो अवस्थामा त्यो ठाउँमा ठोकिएको भए चाहिँ ऊ साथी अहिले यहाँ हुन्थेन।
ए भनेपछि आज उहाँसँगै हामी प्रत्यक्ष कुरा गर्छौँ, उहाँका पीडाहरू होइन।
हजुर हजुर,
उहाँलाई चाहिँ कुटपिट भयो, के कारणले कुटपिट भएको थियो भन्नुहोस् त?
उहाँसँग
उहाँले त बहाना बनाउन सक्नुहुन्छ, तपाईँले त बुझ्नु भएको छ नि यथार्थ।
होइन, अब यस्तो इन्टरभ्यू लिने भनेर चाहिँ अफिसमा लगियो। अफिसमा अब त्यहाँ कुराहरू सबै अब सबैलाई इङ्ग्लिस जुन क्वालिटी यहाँबाट उताबाट हामीलाई यहाँ पठाएको थियो त्यो क्वालिटी चाहिँ नासाले हामीसँग झुट बोल्यो। त्यहाँबाट उसले भन्यो तिमीहरूको मैले इन्टरभ्यू गरेर ल्याएको मान्छेहरू हो, तिमीहरूले सिभी मैले सिभी हेरेर तिमीहरूलाई यहाँ एक्सेप्ट गरेको हो, तर तिमीहरूको मेन पावरले हामी जुन क्वालिटी हो त्यो क्वालिटी हामीलाई दिन सकिएन। जुन हामीले त्यहाँ युनिभर्सिटीको क्यान्टिनको लागि वेटर टी बोयमा ल्यायो, हामीलाई इङ्ग्लिस दक्ष मान्छे चाहिएको, तिमीहरूसँग त्यो क्वालिटी छैन भनेर उसले हामीलाई रिजेक्ट गर्यो। त्यसपछि कम्पनीको मान्छेसँग हामीले कुरा गर्दाखेरि तिमीहरूलाई हामीले नेपाल पठाउने भनेर धेरै प्रोसेस गऱ्यौँ, तर तिमीहरूको कम्पनी तिमीहरूको मेन पावरको युवराज सर र यहाँ त्यहाँको हाम्रो अब त्यहाँ जुन हामीलाई रिसिभ गरेको मान्छे हो रमेश भण्डारी सर, उहाँले चाहिँ हामीलाई केटाहरूलाई जसरी हुन्छ काममा एडजस्ट गर्नु पऱ्यो भनेर हामी खास बिचल्ली यो दुईजनाबाट चाहिँ भयो कि।
हजुर। ए भनेपछि त्यहाँको कम्पनीले तपाईँहरूलाई काम दिन्थ्यो, तर त्यो क्वालिटी तपाईँहरूमा नपाएपछि अलपत्र पारियो।
हामी नेपाल
तर यो जिम्मेवारी जसले हिजो श्रम स्वीकृति गरेको थियो, कस्तो खालको कामदार लाने र कस्तो खालको कामदार र कस्तो क्वालिटीको कामदार कम्पनीलाई चाहिएको भन्ने मापदण्ड पुरा गरेर लगेको भए यो समस्या आउने थिएन तपाईँहरूको भनाइअनुसार।
हजुर आउँथेन
कम्पनीले प्रत्यक्ष तपाईँहरूलाई भन्यो।
प्रत्यक्ष भने उसले भनेको तिमीहरूलाई हामी चार चारजना गरेर नेपाल पठाउनेवाला थियौँ, तर तिमीहरूको यहाँ NASA human resource main power सञ्चालक युवराज सर र उताको हाम्रो जुन हामीलाई रिसिभ गर्ने मान्छे हुनुहुन्थ्यो रमेश सर, उहाँ दुईजनाको बिचमा हामी परेर हामी थर्ड म्यान भएको कि थर्ड पर्सन, हामी पीडित भएको खास भण्डारी सर र यता युवराज सर।
ए रमेश भण्डारी र यता युवराज गुरुङ है।
हजुर हजुर।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, अनिल सिंहले त प्रत्यक्ष भन्नुभयो मैले चाहिँ 45 दिन काम पाएकै हुँ, झुट बोल्नुहुन्न, तर 45 दिनको पनि तलब पुरा पाएन मैले। 2600 रियाल, साउदीको 2600 रियाल पाउनुपर्ने ठाउँमा मात्र 1500 पाएँ र त्यो बिचमा मलाई त खानाको पैसा सुद्धा दिएन। सायद यही 1500 रुपियाँबाट कटाओस् र खाओस् भन्नका लागि हो कि जस्तो उहाँका कुरा पनि आए। अब प्रत्यक्ष हामी कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम रमेश बहादुर महता, मेरो घर चाहिँ डडेलधुरा हो सर। म अब साउदी म डिप्रोटेनबाट सप्लाई गरेर नसामा टिकट सिकट यताउति गरेर साउदीमा गएको। साउदीमा 5 महिना हुँदा पनि हामीलाई 4 महिना लगभग 20 दिनमा हामीलाई अपारेलमा काम दिएको थियो। त्यो पनि ट्रेनिङको लागि थियो, 10 दिनको लागि होइन।
हजुर
त्यसभन्दा अगाडि मलाई के भएको थियो भने त्यो रमेश भण्डारीले मलाई इन्टरभ्यू लग्छु भनेर कहिले छतमा लेन्टरमा गराउने, कहिले रोडमा गराउने इन्टरभ्यू।
हजुर
अनि एक दिन त्यसले कम्पनीमा लगेर इन्टरभ्यू गराउँछु तिमीहरूलाई सबैजना आऊ भन्यो होइन। मैले भने यतिका महिना भइसक्यो, क्या त मलाई तनाजुन पेपर दिएर अर्को कम्पनीमा ट्रान्सफर गर्नु, क्या त मलाई होइन भने नेपाल पठाइदेऊ भन्दाखेरि मलाई त्यहाँ कुटपिट पनि भयो, धकाल धुकुल पनि भयो।
हजुर हजुर
यदि त्यहाँ मैले अब के भन्ने धकालेर उतासम्म त्यहाँको अरबीले मलाई धकेलेर टाढासम्म पुगाएको थियो होइन।
हजुर
त्यो ढोकामा लागेको भए सायद म अहिलेसम्म यहाँ नेपाल आज आउनु थिएन होला यसरी होइन।
हजुर
यस्तै छ, अब दुःखहरू धेरै भोगियो सर होइन।
हजुर।
जे होस् अब सकुशल
जस्तो अनिल सिंहजीले त 45 दिन काम पाउनुभयो, तपाईँहरू भने एक दिन पनि पाउनु भएन।
हामीले एक दिन पनि पाएन। त्यही 4 महिनापछि 4 महिना 20 दिनमा हामीले काम पाएको, त्यसमा ट्रेनिङको लागि 10 दिनको लागि मात्रै हो।
ए तपाईँले पनि 10 दिन काम गर्नुभयो।
त्यो पनि ट्रेनिङको लागि थियो, अपारेलमा थियो,
ए पैसा पाइएन, मात्र ट्रेनिङ, यो चाहिँ ट्रायलका लागि भनियो।
पैसा सैसा केही पनि पाएन। त्यत्तिकै ट्रायलको लागि मात्रै।
ए कति समयपछि त्यो पनि
त्यो 4 महिना भनौँ ठ्याक्कै, 4 महिना
4 महिनापछि 10 दिन काम गर्नुभयो, पैसा चाहिँ पाउनु भएन।
पाएन। समयमा अब खानाको पैसा पनि नमिल्ने, कहिले 20 दिन भन्ने, कहिले 22 दिन भन्ने, कहिले त हामी कति दिन त भोक भोकै बस्यौँ, कति दिन टोइलेटको पानी खानुपर्ने बाध्यता भयो। भिडियोहरू धेरै बनायौँ, यस्तो पानी खाइयो, यस्तो पीडा भइयो।
हजुर हजुर।
साउदीमा आएर पहिलोचोटि विदेश गएको, त्यो पनि धेरै दुःख पाइयो सर पाउनसम्म। अब के गर्नु, यस्तै छ।
भनेपछि तपाईँलाई कुटपिट भयो।
कुटपिट भयो हुनसम्म।
कसले कुटेको तपाईँलाई?
मलाई त्यहाँको के भन्छ, त्यहाँको अरबीले हो, रमेश भण्डारीकै सामने हातपात भएको मलाई धकालेको, लगभग 5 मिटर जति धकेलेर ढोकामा लाग्नलाई 2 इन्ची मात्रै बाँकी थियो।
हजुर हजुर हजुर।
झन्डै लागेको भए म आजसम्म यहाँ नेपालमा पुग्ने थिएन सर।
त्यहीँ तपाईँको ज्यान जान सक्थ्यो त्यस्तो तरिकाले।
त्यहीँ जान्थ्यो, त्यही अफिसमै जान्थ्यो।
हजुर।
आज सकुशल भएर हामी यहाँ आउन सकिने थिएन म आज।
अब तपाईँ त त्यो पीडा भोगेर आउनु भएको छ।
हजुर सर।
10 दिन काम लगाइयो, त्यो पनि ट्रायलका लागि भनेर, बाँकी काम नै भएन।
ट्रायलको लागि, ट्रायल बाँकी काम भएन।
यत्रो समय खाली बस्नुभयो। अब तपाईँहरूका गुनासोहरू के छन्, मागहरू के छन्, ठ्याक्कै भनिदिनुहोस् त।
अब हाम्रो गुनासोहरू सर, अब जुन लगानी लगाएको थिए, जुन हाम्रो त्यहाँ 4 महिना 5 महिना भनौँ होइन, त्यो अब हाम्रो त लगानी होइन, त्यहाँ जो पाउनुपर्ने स्यालेरी हो त्यो पनि मिलेन। हामी त अब पीडित भएर पीडितको लागि त पैसा पाउनु पऱ्यो नि, जुन लागत हो, जुन त्यहाँ पाउनुपर्ने हो, त्यो तलब र लागत हामीलाई जसरी भनी चाहियो नि सर।
हजुर। जस्तो यहाँ हामीलाई आरोप छ, प्रेस काउन्सिलमा गएर आरोप लागेको छ, मिडियाले उक्साएर ल्याए, पीडित नै होइनन्, काम पाएका थिए, निरन्तर तलब पनि दिएको हो, हाम्रो सहमति पेपर छ भनेर सहमति पेपर बनाइएको छ।
त्यो सरासर झुट हो सर, होइन?
त्यो सहमति पेपर तपाईँले गरे हो, तर काम गर्न नसकेर वातावरण, त्यहाँको वातावरण नमिलेर हामी नेपाल आउन चाहेको हो भन्ने सहमति गर्नुभएको छ अरे तपाईँहरू।
नै त्यो झुट हो, सरासर झुट हो सर। त्यो सरासर झुट हो सर, होइन? त्यो सबै झुट हो।
हजुर। कतिपय साथीलाई कुटपिट गरेर ल्याप्चे लगाउने, साइन गराउने खालका वातावरण पनि सिर्जना भयो अरे। तपाईँहरूलाई भयो कि भएन अन्तिम चरणमा?
योभन्दा अगाडि 3 जनाहरूलाई जबरजस्ती गरेर राति 11 बजे रुममा लगेर धकाल धुकुर गरेर जबरजस्ती बेडमा मोबाइल फालेर हुत्तिएर सिग्नेचर गराएको थियो। हामी एमबिसीमा कुरा राखेर, रमेश भण्डारीकै अगाडि कुरा राखेर हामीले सिग्नेचर गरेनौँ, हामीले गरेनौँ।
ए, तपाईँहरू चाहिँ गर्नुभएको छैन।
हामी 3 जना सिग्नेचर बिनाको आएको,
ए, तपाईँहरू चाहिँ बच्न सफल हुनुभयो।
बच्न सफल भयो। फेरि पनि रमेश भण्डारीले हामीलाई एयरपोर्ट पुग्दाखेरि पनि भनिरहेको थियो, एउटा निवेदन दिनुहोस् भनेर भनिरहेको थियो। हामीले दिन्नौँ, के को निवेदन दिने भनेर हामीले दिएनौँ।
पक्कै पनि दर्शकबिन, यहाँहरू समक्ष हामीले निरन्तर उहाँहरूका भनाइराखेका छौँ। हामीलाई नियमन गर्ने निकाय प्रेस काउन्सिललाई पनि प्रष्ट यहीँबाट जवाब दिन चाहन्छु। उहाँहरूको आवाजबाट यहाँहरूले सुनिसक्नु भएको छ। हामीले सम्पूर्ण कुराहरू प्रष्टै हुने गरी हाम्रो यो टेलिभिजनको स्क्रिनमा राखेका छौँ र यो एमबिसीले लेखेको लेटर हो, कारबाही हुनुपर्छ नासालाई भन्ने खालको चाहिँ यहाँ लेटर पनि पठाएको छ। वैदेशिक रोजगार विभागलाई हाम्रो साउदीमा रहेको राजदूतावासले लेखेको चिठी। र यहाँ द्वितीय सचिव हुनुहुन्छ उहाँ टीकाराम उपाध्यायज्यूले बकाइदा लेखेर पठाएको लेटर हो। र अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम अनिल कुमार बोहरा,
हजुर, हजुरको घर चाहिँ बझाङ।
म बझाङ जिल्ला सुदूरपश्चिम।
मैले प्रत्यक्ष प्रधानमन्त्रीका स्वकीय सचिव वीरेन्द्र थापाज्यूसँग यहाँहरूका कुरा गराएको थिएँ होइन।
हजुर
तपाईँका सुदूरपश्चिमेलीहरू यसरी फँसेका छन्, खै त तपाईँहरूले उद्धार गरेको भनेर प्रत्यक्ष म प्रधानमन्त्री कार्यालयमा गएको थिएँ यहाँहरूका उद्धारका लागि। त्यहाँबाट पनि उहाँले छिटै उद्धार गर्छु भन्नुभएको थियो। उहाँले प्रत्यक्ष वैदेशिक रोजगार विभागका डिजीलाई पनि फोन गर्नुभएको थियो यो विषयमा।
हजुर,
जस्तो तपाईँ गएको कति समय भयो?
हामी गएको ठ्याक्कै 5 महिना भयो सर।
5 महिना भयो। तपाईँले चाहिँ काम पाउनुभयो कि भएन?
काम त्यही हो, 8-10 दिन, 4 महिनामा 8-10 दिन काम पाइयो, अब के भन्ने।
10 दिन है।
हजुर,
तपाईँले चाहिँ 10 दिनको पैसा पाउनुभयो कि भएन?
10 दिनको केही पनि पाइएन।
ए,
खानाको पैसा त दिन्थेन, कहाँ त्यो सेलरी।
स्यालेरी त सपना भयो है।
त्यस्तै।
अब विडम्बना, कस्तो देशमा हामी जन्मिएका छौँ जस्तो है। अर्काको देशमा गयो, दुःख गर्यो, पैसा नपाउने, खानाको पैसा पनि नपाउने।
त्यही त,
ठ्याक्कै भनिदिनुहोस् न अब के छ त, कस्तो कस्तो दुःख भयो तपाईँलाई पनि कुटपिट भयो कि भएन?
कुटपिट त भएन मलाई त अब, तर अब विडम्बना त त्यही हो सर।
हजुर
अब न त सेलरी दिएको, न त खानाको पैसा दिन्छ, त्यत्रो समय हुँदा पनि न त काम दिएछ, नेपाल फर्का भन्दा नि नेपाल नै फर्काउँदैन। यत्रो सबै विभिन्न ठाउँमा पनि जाँदाखेरि अब विभिन्न विभागहरूमा कन्ट्याक्ट गर्दाखेरि पनि अब कुनै पनि सुनवाई नहुने भनौँ न, अब त्यस्तै हो सर। अब मेन पावर भने म चाहिँ त्यो डी प्रोटिनबाट गएको थिएँ।
हजुर
त्यो डी प्रोटिन के अरे त्यो एजेन्टको नाम
हजुर
रोहित पाण्डे भन्ने व्यक्ति के।
हजुर हजुर।
हामीले पैसा त्यसलाई बुझाएको, मैले पैसा भन्नु
तर रोहित पाण्डे तपाईँका सुदूरपश्चिमकै हुन् होइन?
हजुर त्यहीँका डडेलधुरा।
अब आफ्नै ठाउँका आफ्नै गाउँका होइन, सुदूरपश्चिमेली सहयोग गर्लान् भनेको तपाईँलाई खाल्टोमा पारे।
त्यही त सर, अब विश्वासै छैन। अब नेपालमा यस्तै त हो नि, न त नियम छ न त कानुन छ, अब के के भन्नु।
हजुर, यहाँहरूलाई निरन्तर यहाँहरूका विषयमा हामीले विभिन्न निकाय चाहिँ घचघच्याइरह्यौँ, अनि मात्र यहाँहरू आउन सफल हुनुभएको छ होइन?
हजुर हजुर।
प्रत्यक्ष सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यस्तै हो, बुझेर मात्र विदेशतिर जानु होला है। अब आफ्नै मान्छे भनेर कोही फसाएर यताउता गरेर पठाउन सक्छ, त्यसमा होसियार हुनु होला, बुझेर मात्र जानु होइन। अब यस्तो उस्तो भनेर फगाएर भुल्याएर भनौँ न, अब यति सेलरी भनेर लास्टमा अब हामीलाई फर्स्टमा 1300 प्लस 200 भने हो कि खासमा वेटरको काम भनेको थियो।
हजुर
अनि 1000 प्लस ल 1300 प्लस 200 भन्दाखेरि हामीले ओके गऱ्यौँ। अनि त्यहाँ पैसा बुझायौँ त्यसै मेन पावरमा त्यो डी प्रोटिनमा।
हजुर हजुर,
अनि त्यहाँ हामीले पैसा पनि कति बुझाएको थियौँ भने 1,55,000 लागत भनेको थियो त्यसले होइन। 1,55,000 दिएर मेडिकल खर्च आफ्नै, अनि अरू पुलिस रिपोर्ट के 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 गरेर त्यही 1,70,75,000 जति हाम्रो लगानी लाग्यो हजुर।
सकिएको छ। हजुर।
अनि त्यहाँ नासामा जाँदाखेरि अब त्यहाँबाट त्यसले कहाँ के गरेछ हामीलाई त्यो थाहा भएन होइन। अब त्यहाँ नासामा हालेछ, अब नासामा अब त्यो हेर्दाखेरि 1000 प्लस 300 छ, अब त्यो श्रम पेपरमा लेखेको। अब जाने कि नजाने अब दोधार भयो, अब यत्रो लगानी खर्च गरिरहेको छ, अब जानै पर्यो भनेर अब साइन गर्यो गयो। अब उता गएर के गर्नु, अब न त सेलरी छ न त खानापिना छ न त केही छ। अब यता घरि फोन गर्दाखेरि कहिले ड्रेस त तपाईँहरूको ड्रेस टामिँदैछ भन्छ, कहिले सुज के भन्छ, कहिले के भन्छ, सही कुरा कहिल्यै गर्दैन। हामीलाई त झन् ब्लक सहित हालेर कुरै गर्दैन, ब्लकै राखेर।
जस्तो तपाईँहरूले कामै पाउनु भएन।
काम त्यही हो सर, हामीले 4 महिनामा तपाईँको 8 दिन जति हो कि कति दिन हो, अनि त्यो रमजान छुट्टी भनेको थियो कि त्यहाँनिर, अनि रमजानको छुट्टी हो तिमीहरूलाई ल 6-7 दिन जति छुट्टी मिल्छ भन्यो रमेश भण्डारी सरले। अनि हामी ल ठिक छ छुट्टी त होला नि भनेर बस्यौँ। अब छुट्टी रहन्छ कि त्यहाँ खालि त्यो हामीलाई चाहिँ यहाँ म्याद दिएको थियो नि त यता नासाबाट, अनि त्यो खालि झुल्याउनको लागि मात्रै हामीलाई 8-10 दिनको लागि त्यहाँ सेटल गरेको रहेछ।
ए
अनि त्यसपछि कुरा बुझ्दाखेरि कहिले काम हो सर के हो भन्दाखेरि रमेश सर जहिले पनि झुटो आश्वासन दिने यताउता, अब एउटै नेपाली दाजुभाइ भएर सर यस्तो काम नगर्नु, सकेसम्म तपाईँको पनि भलो हुन्छ, हामीलाई नेपाल पठाइदिनुहोस्, होइन तपाईँको पनि बेइज्जती हुन्छ, हामी त उता पनि पीडित यता पनि पीडित भयो नि त।
हो हो।
त्यही भएर हामीले हरचोटि उनलाई भनेको हो, तपाईँ सर हामीलाई जसरी भए पनि नेपाल पठाइदिनु, कि त छिटो काम लगाइदिनु, होइन भने हामीलाई बसी बसी सेलरी दिलाउनुहोस् भनेको। हुन्छ भाइ तपाईँको एक रियल पनि मर्दैन, एयरपोर्टदेखि आएको रकम सबै मिल्छ भनेर उनी खालि झुटो मात्रै भन्ने के, झुटो आश्वासन दिलाउने, अनि यता के के भन्ने, त्यो युवराजले के के राजनीति पोलिटिक्स के के त्यहाँ सेटिङ मिलाइरहेछ भन्ने कुरा पनि गरिरहेको थिएँ हिजो अस्ति एमबिसीमा। त्यस्तै हो सर।
पक्कै पनि दर्शक पनि यहाँले हेरिसक्नु भएको छ, सम्पूर्ण उहाँहरूका गुनासो प्रत्यक्ष हामीले राखेका छौँ। अहिले भने रातीको 3 बज्दैछ, उहाँहरू 3 बजे राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँहरू भर्खर मात्र ल्यान्ड गर्नुभएको, थाक्नुभएको होला, पीडा छ मनमा, धेरै पीडा छ उहाँहरूको। यहाँ अनिल सिंहजीले 45 दिन काम गर्नुभयो, 1500 रियाल पाउनुभयो। उहाँ दुवैजनालाई 8-10 दिन काम लगाइयो, 4 महिनापछि त्यो पनि कुनै तलब दिएन। त्यस पछाडि तिमीहरूको बिदा हो, रमझम छ, त्यस पछाडि काम निरन्तर हुन्छ भनेको अहिलेसम्म काम दिएन। काम नदिएपछि नेपाल फर्काइदिनुहोस् भन्दा विभिन्न दबाब र उहाँलाई त कुटपिट भयो र सायद म जिउँदो फर्किन्न होला भन्नेसम्म भएको थियो भनेर उहाँले प्रष्ट भनिसक्नु भएको छ। यी कुनै बनावटी कुरा होइनन्, यथार्थ उहाँहरू समक्ष प्रष्ट हामीले राखिदिएका छौँ। अन्तिममा सम्पूर्ण दर्शकले हेर्नुभएको छ, तपाईँहरूले पीडा सहेका कुरा प्रत्यक्ष राखी पनि सक्नु भएको छ। जाँदा जाँदै अन्तिममा केही भनाइ छ यहाँको?
हजुर सर, मेरो अब गुनासोहरू त धेरै हजुरलाई म लगायत मेरो सबै साथीहरूले सुनाइसक्नुभयो। अब हाम्रो माग भनेको चाहिँ हाम्रो 5 महिनाको सेलरी र हामीले लगाएको लागतहरू चाहिँ हामीले पाउनुपर्ने भन्ने कुरा हो। अब त्यसपछि अब हामीले जति दुःखहरू भोग्यौँ साउदीमा धेरै दुःखहरू भोगियो सर। अब नेपाल आएर चाहिँ हामी कुनै हाम्रो लगानी, हाम्रो लागत, सेलरी चाहिँ कुनै हालतमा पनि छोड्ने छैनौँ सर। हामीले धेरै दुःखहरू कष्टहरू गरेर आज हजुरको यो क्राइम टिभी न्युज मार्फत हामी चाहिँ नेपाल आउन सकुशल उद्धार भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। अब हामी यहाँ कुनै हालतमा पनि हामी कसैलाई पनि छोड्ने छैनौँ सर। डिपोर्टिन लगायत हाम्रा नासा ह्युमन रिसोर्सेस प्रालिका सञ्चालक युवराज सर लगायत हामी हर यो राजनीतिसँग जोडिनु भएको हर मेन पावरका सञ्चालकहरूलाई हामी जसरी हुन्छ यो मिडिया मार्फत चाहिँ एउटा च्यालेन्ज गरिरहेको छु। अब युवाको नेतृत्व आइसक्यो भन्ने तपाईँहरू मार्फत पनि थाहा छ। हामीले जे गरेर हुन्छ जसरी हुन्छ हामी मरमेट गरेर भए पनि हामी आफ्नो लगानी चाहिँ सेलरी चाहिँ हामी जसरी हुन्छ हामी निकाल्ने कोसिसमा र एकदम 100को 100 दिनेछौँ भन्ने मैले आशा गरेको छु सर।
दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ अनिल सिंहजीको भनाइ। राजनीतिक दबाब जहाँबाट भएको छ, अब सुध्रिन जरुरी छ। युवाको हातमा छ देश र भोलिका दिनमा भोट त चाहिने उहाँहरूबाटै होला। उहाँहरूको परिवार युवाबाटै परिचालित हुन्छ। परिवार भनेको उहाँमा केन्द्रित हुन्छ, युवाहरूमा, युवाबाट नै परिवार केन्द्रित हुन्छ भने भोलिका दिनमा भोट चाहिँदा खुट्टा ढोग्न आउने नेताहरूले उता अल्पत्र पर्दा आफ्ना सन्तान, आफ्ना दाजुभाइ, आफ्ना दिदीबहिनी र आफ्ना छोरा छोरीहरू अल्पत्र पर्दा के टुलु टुलु हेर्ने र भित्रभित्रै आफ्नो कार्यकर्तालाई बचाउने यस्ता खालका खेलहरू धेरै दिन छैनन्, धेरै समय टिक्दैनन्। अब युवाले घर घरबाट लखेटेर यस्ता दलालहरूलाई भोलिका दिनमा ठेगान लगाउनेछन्। अल्पत्र पर्दा यहाँहरूले हेरेर मात्रै बस्ने, उल्टै कुटपिट गर्ने, जबरजस्ती कागज गराउने र नेपाल पठाउने यो दिन गए। अब यहाँबाट सुरु हुन्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? निरन्तर हामीले फलोअप रिपोर्टिङ गरिरहेका छौँ र हामीलाई विभिन्न ठाउँमा उजुर बाजुर गरे पनि केही फरक पर्दैन। सत्य त सत्य हो नि। हामी अरू जस्तो कानुन नबुझेको राजनीतिक दबावमा डराउने टेलिभिजन होइन र कुशलभ केसी पनि निरन्तर यहाँहरूका दबावभन्दा पनि यथार्थ कुरा बाहिर ल्याउँछ र कसैको दबावमा नपरेर यथार्थ समाचार ल्याउने हिम्मत राख्छु। यहाँहरूलाई थाहा नै छ र यहाँहरूका कुनै डर धम्कीले तर्सिएर भाग्ने होइन, मैदानमै लड्ने हो, भिड्ने हो र युवाहरूलाई निरन्तर मन मुटुमा राखेर उहाँहरूलाई साथ लिएर तपाईहरू जस्ता दलालहरूको पर्दाफास गर्न म पछाडि हट्ने छैन। मेरो क्यामेरा निरन्तर यहाँहरूका करतुतको पर्दाफास गर्दै जानेछ। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो यति धेरै जनदबाब दिनुहोस् र उहाँहरू जस्ता युवाहरूको जुन फसेको तलब छ, श्रम शोषण गरिएको छ, यो विषयमा आवाज उठाउन जरुरी छ। सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि निरन्तर मुनलाइट टेलिभिजन पनि हेर्नका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।